भ्रम होइन श्रम हो, भ्रम होइन श्रम, फोहोर होइन फुल। सरकारले यो फेसबुक के के बन्द गरिदियो नि, थाहा छ? त्यो खोल नत्र अघि हामी सक्थ्यौँ। हाम्रो उपस्थिति आज पातलो भयो पानी कारण, तर पनि हामी चाहिँ अलिक जिउ छाडा टाइपकै परेछ होइन? जिउ छाडा परेछ कि परेन त होइन? नाथे पानी झरी भन्नु त, देश बनाउने कुराको अगाडि नाथे झरी होइन? अब एकछिन है, नबोल्नु नबोल्नु। अब हामीले अस्तिको दिन पनि थुप्रो पानी झरीमा 2 घन्टा जति कुट्यो होला होइन? पानीसँग फाइट परेर काम गऱ्यौँ। आउनु भएको थियो तपाईँहरू? आउने त्यहाँ त्यतिखेर आउनेहरूले, अस्ति आउनेहरूले हात उठाउँदा ए सबैको हो कि क्या आएको थियो क्या? एकजना चाहिँ आएको थिएन त, ए आएको थिएछ ऊ पनि ढाँटेको त होइन? जिउ छाडा श्रमदाता परिएछ होइन? हो, बहाना बनाउँदाखेरि सुन्नु है, राम्रो सुन्नु है। बहाना बनाउने हो भने थुप्रै बहाना हुन्छ होइन? चाहना बनाउनु पर्छ, चाहना, चाहना र चाहना दुईटा छ होइन?
मेयर साहबको भिडियो ठाडो खिचिदिनु भन्नु न। मेयर साहबको भिडियो ठाडो खिचिदिनु भन्नु न मलाई।
चाहना खोज्ने भने कति छ कति छ, पानी पर्यो, अप्ठ्यारो छ, यस्तो भ्याउँदिन हुन्छ।
ठाडो मेयर साहब भन्नु न।
तर जब देश बनाउने सवाल आउँछ, चाहनै चाहना फुर्नुपर्छ मनमा। के फुर्नुपर्छ? चाहनै चाहना फुर्नुपर्छ। र आज बिहान पनि घनघोर पानी थियो। म आउँदा लगभग एक्लै थिएँ होइन? त्यसपछि अरू अरू पनि आउनु भएको छ तपाईँहरू, खुसी लाग्यो। कोही अब कोही पनि हालिसकेका छ। सधैँभरि खुसी लागेको छ। यो चाहिँ कामहरू हामीले गर्नुपर्छ। धन्यवाद छ सबैजनालाई। अब यो डिभाइडरसम्म पोहोरदेखि हामीले रोप्दैछौँ। अब यसपालि यहाँदेखि उता पनि गइन्छ कि खोइ, अब के छ अब हेरौँ होइन? समयले साथ देला जस्तै छ, पानी त परिराखेकै छ, नत्र उ त्यो चाहिँ मडक मुडक गर्नुपर्छ फेरि त्यो होइन, त्यो पनि यस्तै बनाउनुपर्छ त्यो चाहिँ। र यहाँ हाम्रो माली दिदी बहिनी पनि हुनुहुन्छ, उहाँहरूलाई ताली बजाएर धन्यवाद दिनुपर्छ होला। के अरे ऊ काटिदिइराख्नु भएको छ, नत्र त्यो झारसँग फाइट पर्दा ऊ परै भइन्थ्यो आज होइन? त्यो फाइट यहाँ पनि फाइट पर्नु पर्दैन होला हामी। र पछि यो फुलेको बेला त्यस्तै रमाइलो देखिन्छ कि सर यहाँदेखि हेर्दै जाने फुलै फुल फुलै फुल होइन? फोहोरको ठाउँमा फुल हुनुपर्छ। के हुनुपर्छ? फुल। फोहोर होइन फुल भनौँ त। भ्रम होइन श्रम हो, भ्रम होइन श्रम, फोहोर होइन फुल। सरकारले यो फेसबुक के के बन्द गरिदियो नि, थाहा छ? त्यो खोल्नुपर्छ भन्ने लाग्छ भने भोलि 1 बजे भानुचोकमा आउनु, भोलि 1 बजे भानुचोकमा आउनु, भोलि भोलि not today, tomorrow इङ्ग्लिसमा 1 बजे त्यहाँ हामी सरकारले गरेको यो निरङ्कुश कदमको विरोध गर्छौँ। भोलि 1 बजे भानुचोकमा। भोलि चलोस् जस्तो लाग्छ कि नचलोस् जस्तो लाग्छ? नाथे फेसबुक भन्नु मिल्छ? चलोस् न भन्ने हो होइन? अरू देश एकछिन एकछिन, अरू देशमा चाहिँ सबैले चलाउँदा हुने, हामीले चलाउँदा नहुने, के भएको होला यसरी? गाली धेरै गऱ्यो अरे फेसबुक भनेर अरे। एकछिन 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 भाइ, गाली धेरै गऱ्यो अरे फेसबुकमा होइन? अझ मलाई खै हामीलाई त गरेको छ त गाली, के पनि भन्नु न त हामी त होइन? के के भन्छ त खै त हामी त गाली के पनि भन्नु। त्यसले गर्दाखेरि भोलि त्यो पनि गर्छौँ हामी। विभिन्न खालको हाम्रो चाहिँ श्रमदान भइराखेको छ। माथि त्यो पार्कतिर पनि जाँदै हुनुहुन्छ होला दिदीबहिनीहरू विशेष गरी। त्यो धेरै राम्रो कुरा। आज यहाँहरूलाई अब धन्यवाद दिँदै आज यो यति नै गरौँ। यो पानी सानी खाउँ, यो के अरे हायसमा छ, बाइकहरू हुनेहरू बाइकमा जाँदा पनि हुन्छ, नहुनेहरू यो हायसमा चढ्नु। यो नगरपालिकाको तपाईँ हाम्रै तपाईँहरूकै यो गाडी हो, यसले पुऱ्याइदिन्छ। ल कुरा बुझ्नुभयो नि? मान्छे अटेन भने फेरि आउँछ है, त्यो चिज हो। कुरा बुझ्नुभयो त? यो के होला यो यतापट्टिको यो नि थाहा छ?
कसलाई थाहा छ? एकछिन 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 सोध्नु पर्यो। महादेव चोकको निलमलाई थाहा छ के हो यो? थाहा छैन, थाहा छैन। धरान 11को सुषमालाई सोध्नु पर्यो, थाहा छ के हो यो? थाहा छैन। सुन्निमालाई थाहा छ? थाहा छैन। यो चाहिँ हाम्रो तल तल यहाँदेखि उता यस्ता रातो रातो घरहरू छ नि, यो चाहिँ मान्छेको घर होइन, यो चाहिँ वेलहरू हो, इनार क्या। त्यो इनारबाट यता चररासम्मै छ हाम्रो सीमा। हाम्रो सिमाना तर तल तर र पानी पियासम्म हो, त्यहाँसम्म हाम्रो छ होइन। अनि यस्तो चाहिँ तपाईँको वेल खनेको छ, त्यो वेलमा चाहिँ एक एकजना मान्छे हामीले राखेका छौँ, त्यो मान्छे बस्ने घर हो क्या। यो चाहिँ हाम्रो मेन स्टेसन हो, यो पनि बुझ्नु जरुरी छ होइन। के होला क्या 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 ज्यादासुकै बाल मतलब होइन, हामी बाल मतलब हो त, बाल मतलबको देश पनि हो नि नेपाल त होइन। जतासुकै होस् जेसुकै होस् टाइपको क्या, खानु पाए भइगयो भने जस्तो। यो चाहिँ हाम्रो के हो भन्दाखेरि मेन स्टेसन यही हो। यहाँबाट हामीले ठुल्ठुलो पम्पहरू लगाएर है, यत्रो यत्रो तपाईँको चाहिँ ठुलो खाले सुँगुर बङ्गुर जत्रो जत्रो पम्पहरू लगाएर कसरी अरे कराउँछ हो। अहिले त अब माथितिर पानीले गर्दा न त त्यहाँ हेरेर जानु पनि थियो है, खोलाखोलीकै खुवाइरहेको छौँ अहिले बर्खामा चाहिँ। त्यो पानीले यहाँदेखि माथि ठेलेर फुस्रे तलतिरको ऊ छैन, त्यो के अरे 0 पोइन्ट छ, 0 पोइन्ट छ कि छैन हो, त्यहाँ तलतिर हाम्रो सुम्निमा ट्याङ्की छ, त्यहाँसम्म पुऱ्याउँछौँ हामी यहाँको पानी। न न न न न न बिजुलीको बिल 60 लाख आउँछ, 60 लाख महिनाको। कति सस्तो आएको नि, दिनको 2 लाख मात्रै रहेछ। कुरा बुझ्नुभयो नि, दिनको कति मात्रै रहेछ? 2 लाख मात्रै रहेछ बिल बिजुलीको। त्यो बिल चाहिँ हामीले बचाइराखेका छौँ माथितिर कोकाको पानी। यता सुन्नु है, यहाँ कोकाको अस्ति अब यो पनि बुझ्नुपर्छ नि त, खालि फुल मात्रै रोपेर नाचेर गाएर मात्रै हुँदैन, सबै कुरा जोडिएको छ। कुरा बुझ्नुभयो नि? तपाईँको यो कान्छी औँला दिमागसँग जोडिएको छ कि छैन? छ कि छैन? है, तपाईँको हातको नसा जोडिएको छ कि छैन? तपाईँको मुटुको नसासँग हो, सबै कुरा जोडिएको। बुझ्न जरुरी छ। यता बुझौँ, यता बुझौँ, यता सुन्नु, भरे सोध्नु जाने बेलामा जहाँ सोध्नु। हामीले निशाने, पकुवा, कोकाहा होइन, तपाईँको चाहिँ सर्दु, खर्दु, भालु खोला, सेउती लगायतका ठाउँहरूबाट पानी लिएर होइन हामीले जोडेका छौँ। त्यसले गर्दाखेरि यहाँबाट जुन हामीले त्यो 2 लाख रुपियाँ दिनको आउने बिलहरू बचाइराखेका छौँ। कुरा बुझ्नुभयो त? सङ्लो पानी आएको बेला उतैबाट हामी होइन थापेर खान्छौँ। यसरी पानीको आपूर्ति गरिएको छ। जीवनमा यस्तो छ, बिग्रिन्छ फेरि भ्याट्टै बिग्रिन्छ। कसरी बिग्रिन्छ अरे? भ्याट्टै बिग्रिन्छ। बनाउनु दिनुपर्छ, 3-4 लाख लाग्छ फेरि। फेरि अहिले कहिले बनाइदिए त हुन्थ्यो पो त, अम्लेट जस्तो बनाइदिए त भइहाल्थ्यो होइन, यसो खुवाएर खाइहाल्नुहुन्थ्यो। फेरि 15 दिन लाग्छ बनाउनु लाँदा। कति लाग्छ? 15 दिन। अनि 15 दिनसम्म माथि खानेपानी बिना बाँच्न सकिन्छ? सकिँदैन। त्यसले गर्दा बुद्धि लगाएको, बुद्धि के लगाएको? बुद्धि थियो र लगाएको होइन। मसँग चाहिँ अलिअलि बुद्धि थियो र लगाएको, नभएको भए के हुन्छ? गाह्रो छ, चिज गाह्रो छ। त्यसले गर्दा यो पनि बुझ्नुपर्छ कि यो चाहिँ हाम्रो के रहेछ, खानेपानीको मेन स्टेसन। यहीँबाट हाम्रो त्यो वेलहरूले भेला गरेको पानी पुस गरेर माथि पुऱ्याउँछौँ, सहरमा झार्छौँ, माथि पिण्डेश्वरदेखि लिएर होइन तपाईँको माथि विजयपुरसम्मको कुराहरूमा यताबाट हामीले पठाउने गर्छौँ। तर बर्खा मासमा पम्पहरू हामी रेस्ट गर्छौँ, पैसा बचाउँछौँ। त्यो पैसा कसको? तपाईँ एकजनाको मात्रै होइन तपाईँ है। यसरी हामीले पैसा बचाउनुपर्छ कि पर्दैन? पो बचाउनु पर्ने पैसा अनि समय है। पैसा पनि बचाउनु सके त हुन्थ्यो, कहिले पनि बुढो हुनु मन नलागेको मलाई नि, तपाईँलाई लागेको छ? छैन। तर प्रकृति हो, बुढो भइहाल्छ है, हो कि है? अब केही वर्ष पछाडि मेरो यो दाँतहरू पनि हुँदैन, हामी प्याक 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 भनेर के भन्नु र, अहिले नै सुनिरहेको, त्यही भएर चुप लागेर सुन्नु भनेको। दाँत बिनाको चाहिँ यसरी बोलेर के हो, यसरी हामीले भनेको त सुन्नुहुन्छ?
सुन्नुहुन्छ त? सुन्नुहुन्न। अब हामीले पैसा त्यसरी बचाएका छौँ, समय कसरी बचाएका छौँ भन्दाखेरि 6 महिना लाग्ने ड्रेन 15 दिनमा बनाएको छौँ, बुझ्नुभयो नि? त्यो भनेको चाहिँ समय बचाएको। कसरी समय बचाउने भन्नुहुन्छ? 1 वर्ष लाग्ने योजना हामीले श्रमदानबाट गऱ्यौँ भने 1 महिनामा गर्न सक्छौँ, सक्दैनौँ? सक्छौँ है। अहिले यहाँनिर यो फुल रोप्नलाई मैले कर्मचारी खटाएको भए माथि नै बसिराखेको हुन्थ्यो होला, होइन? भन्दाखेरि माली दिदी पनि रिसाउने हो, होइन? भन्नुको मतलब श्रमदानमा जे हामी गर्न सक्छौँ नि त्यो चाहिँ अथाह शक्ति हो। अस्ति हामी त्यत्रो 1000 जना जति गयौँ होइन पर, तर पानीले खन्नु दिएन होइन? कति खन्यौँ थाहा छ तपाईँहरूलाई? कति खन्यौँ कति खन्यौँ होइन? त्यो श्रम संस्कृति पार्कमा रक गार्डन र तपाईँको चाहिँ एसडिबी रोज गार्डन बिचको त्यो पुल छैन, त्यो पुल त काँधमा बोकेर डोरीले तानेर चढाएको। अचम्म लाग्छ, अचम्म लाग्छ भन्नु न, अचम्म लाग्छ। त्यो त क्रेन ल्याउनु पर्ने हो ठुलो, यस्तो माथि बुम भएको यसो गरिहिँड्नु पर्ने, घन्टाको 7000 दिएर, तर हातले गर्न सकियो। त्यो हो श्रमदाताको शक्ति। तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु है। तपाईँहरू सबैजनालाई, एकजनालाई मात्रै लिएर हुँदैन यहाँ सबै। र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको हाम्रो यो फुल रोपन यहीँ समापन भएको छ। अब म विचार गर्दैछु त्यो पल्लामा पनि रोप्नुपर्छ कि हामीसँग बिउ कति एभाइलेबल हुन्छ होइन, त्यो अनुसार हामी निर्णय गर्नेछौँ। र एकछिन म 15को दिदीबहिनी र 11को दिदीबहिनीहरूसँग भेट्न मैले थोरै चाहेँ ल, विथ म्याक्स सर, म्याक्स सर
ल दर्शक महानुभाव, हेलो नमस्कार सेवा। यतिखेर चाहिँ म छु डिभाइडरमा। आज चाहिँ हाम्रो सयपत्री फुल रोपाई कार्यक्रम चलिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो यो तिनकुनेको डिभाइडरमा यसरी चाहिँ हाम्रो काम भइरहेछ। ल म पनि आइसकेको छु, भिडियो हेरेर साथ दिनु होला। र यसै गरेर यहाँनिर हाम्रो दाजुहरूले रोप्दै हुनुहुन्छ, हाम्रो सुम्निया बहिनी हुनुहुन्छ होइन। ल यसरी चाहिँ यहाँनिर अहिले रोप्दै हुनुहुन्छ, हाम्रो बहिनी पनि हुनुहुन्छ यतापट्टि, दुईजना चाहिँ उस्तो उस्तै देखिँदो रहेछ है। ल लुती लुती, ल हाम्रो बहिनीहरू ल ल। र यसरी यतापट्टि चाहिँ हाम्रो सयपत्री फुल जुन चाहिँ चेली माइतीको सम्बन्धलाई सुमधुर पार्नको लागि चाहिँ यो फुल रोपेको हो। र यसलाई सोको लागि जुन चाहिँ धरान इटरीबाट धरान प्रवेश गर्दै गर्दाखेरि चाहिँ एकदमै ढकमक्कै बाटोभरि सयपत्री फुल होस् भनेर चाहिँ रोप्नु भएको छ यहाँनिर। ल
सकेला थानको थान देउता देउता,
उसले चाहिँ मेसाको माइक बोकिरहेको छ है बहिनीले चाहिँ।
लो एउटा एउटा सीमाले माने लाखै छ नमानेपछि हो मन छेउटा।
ल ल यतापट्टि हाम्रो मेसाहरूले रोप्दै हुनुहुन्छ।
लेखेको भाग्य मेटिँदैन, हत्केलाले सूर्य छेकिँदैन। हाँसौँ गाउँ रमाउँ आजै हो, भोलिको दिन देखिँदैन।
देखिँदैन।
छ यता झोलामा बोकिरहेको छ, बिरुवा देऊ बिरुवा देऊ, ए झोलामा बोकिरहेको छ एक एक झोला बिरुवा त झोलामा बोकिरहेको छ। अहिले भर्खर हेर्दैछु मैले।